हेलो, नमस्ते, नमस्कार, सेवा सेवारो भन्दै आज पनि हामी फेरि फुफू भदैनी मुकबाङ लिएर आइसकेको छौँ। हाम्रो चाहिँ यता साइडमा पनि अलिकति खाली बस्छ नि। मुकबाङमा के के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मिलाएको अघि तर मिलेन छ कि।
होइन, यो चाहिँ यस्तो हुनुपर्छ।
हाम्रो मुकबाङमा चाहिँ के के छ भन्दाखेरि चाहिँ उसले भनिदिन्छ है, भन्दै त।
खाना अनि चाउ करेन्ट चाउचाउ अनि यो चाहिँ तारेको मासु है, के गरेको तारेको मासु।
ल छैन यिनीहरू त।
My God, के अनि यो पनि फेरि सुँगुरको तरकारी ग्रेभी छ।
केही छैन।
अनि यो चाहिँ हामीले साग बोइल मात्रै गरेको चाउचाउसँग खानुको लागि। अनि खाना
आज चाहिँ हामीले खाना पनि लिएर आएको छौँ साथीहरू।
अनि पानी पनि छ साथमा।
पानी पनि छ साथमा, पानी पनि छ। अब यति भयो ढिला नगरौँ है, जाडोमा आज त के अरे अलिअलि भोक पनि लागिरहेको छ कि। अब हामी सुरु गरौँ है, खानाबाटै सुरु गरिदिउँ ल। सुरुमा पानी खाऊँ, पानी त खानु पऱ्यो नि।
के अरे
चिस गरौँ न, चिस। आज चाहिँ हामीले खाना लिएको छौँ है। आज चाहिँ हाम्रो नयाँ छ है, नयाँ त के करेन्ट पनि छ अनि मासुहरू अहिले चाहिँ भातेनीले बनाएको हो कि।
ल खाम।
त्यो चाहिँ कति रात दिइरहेछ त, कस्तो रातो रात दिइरहेछ, रातो दिइरहेछ, पहेँलो रातो।
के गर्नु त अब छोड्दैन। ल खामै।
खै कस्तो अप्ठ्यारो भएको छ क्या आज, हाम्रो बसाइ नै मिलेको छैन हौ साथीहरू। हेत्तरी अब यसरी अलिक अप्ठ्यारो हुने रहेछ नि। ल खायौँ है साथीहरू, तपाईँहरू पनि खानु होला हामी सँगसँगै, अनि हाम्रो भिडियो हेरेर इन्जोय पनि गरिदिनु होला है। खाने होइन, टेस्ट गर्ने कि खाना, टेस्ट Chess.
Cheers. मिठो भएछ।
म बाल अप्ठ्यारो भयो
होइन छैन, मिठो भएछ।
अहिले त हरियो सबै सबै धनियाँ पनि छ, हरियो खोर्सानी।
साग पनि यहाँ पनि छ, त्यहाँ पनि छ।
तिमीले धनियाँ थोरै हाल्यो, थोरै खान्छ भनेर।
के हो?
अहिले चाहिँ पुरा रातो दिइरहेको क्या।
मलाई पहिला खाएको, तपाईँले रातो खाएको देखेको छ।
हामी झनै मिलेन, झनै मिलेन है। सुँगुरको बस्यो साथीहरू, खाँदा खाँदा चाहिहालेको होइन। ब्याकग्राउन्डमा थोरै हल्ला साथीहरू।
मम्मी अनि दुईजना भाइ पनि छ कि, एउटा सानो भाइ छ अनि कराउँदैछ, बिगार गलो होला। अनि
छ्यामाको छोरा लाग्ने रहेछ,
पिरो भएको छ नि।
पिरो पिरो छ तँलाई होइन
यसो भएन हौ,
होइन
उयो पऱ्यो के हौ, के भन्छ
रायोको साग।
कलिलो। ए मम्मी बिहा गरेर कत्रो हल्ला गर्नुभएको हौ, सबै सुनियो। खाना काट्नु अरे
काट्नुपर्छ अन्त आफै काटिन्छ होला, अर्कोसम्म पुग्ने हो नि त। करेन्ट पनि हातै खान्छ म त, लु खानु मन लागिसक्यो। भात र करेन्ट खानु कस्तो मिठो हुन्छ हौ साथीहरू।
यस्तो मिठो भात यति रुच्छ,
हामी फु भन्यो नि त करेन्ट भयो भने चाहिँ भात टन्नै खान्छौँ।
हामी त्यस्तै गर्छौँ।
अनि यो चाहिँ तेलहरू नलगाई तारेको मात्रै मासु है यो।
भातै खाइदिनुपर्छ।
चम्ची त के सोको लिएको जस्तो भयो।
बस।
थोरै यता त भन्छ।
के?
उसलाई थोरै यता त नि टुटसलाई थोरै।
कस्तो हो क्या?
थोरै ठिक्क भएछ। आया टक्क हेरेर आँखा बिग्रियो क्या।
भात मुसेको नि तर भात पनि
सागसँग।
साह्रै मिठो भएछ हौ।
छोरी ल्याउनु थियो हामीले कागती। कागती
थोरै।
यो कस्तो हुन्छ?
एउटा एउटा छोटेकै हुन्छ हौ, छोटेको भन्दा पनि थोरै भयो यो चाहिँ।
तरकारीमा साग चाहिँ थोरै छ नि, जुठेले गर्ने।
हुन्छ हौ, के हुँदैन।
खाना जुठो चाहिँ मिलेर खुकुर भन्दैन कि साथीहरू, नत्र भने गाह्रो। आज साथीहरू यहाँ के अरे मेला लागेको छ नि त है, कसो भयो जानै पाइएन।
आज त त्यहाँ मन्दिरमा पनि मेला लागेको, अनि यहाँ चाहिँ यामा बुद्ध, यामा के अरे,
यामा बुद्ध खसीको साल होइन आज, खसीको दिन
आएको छ यहाँनिर। यहाँ सुकुना मल्टिपल्टी क्याम्पसमा हुँदैछ।
को को भएको छ? को को भएको छ?
भेटेन, टुकी, मिस्टर डी, अनि के पो एउटा रोइला, खै के हो एउटा
म त खासै चिन्दिनँ हौ।
म पनि चिन्दिनँ नि, त्यहाँ देखिरहेको थिएँ क्या। खै के रोहिला हौ, चारवटा आउनु आँटेको रहेछ। हामी चाहिँ जानु पाएनौँ, जाने त भनेको पाएनौँ।
पाइनौँ, समय र परिस्थिति त्यस्तै गर।
तर पनि होइन, हामी बागडोला गयौँ, बागडोला गएर
फोटोसोटो यसो खिचेर आयौँ।
अरू गयो होला, हामी चाहिँ बागडोलातिर जाने, किनभने हामी सोझी पनि नि त त्यस्तो क्या, होइन?
अँ। हरियो बाहेक केही छैन हौ अहिले त।
मासु कस्तो मिठो।
भात त देख्छ त मेरो त। भातमा देखिरहेको छ त।
भात मात्र?
भातमा देखिरहेको छ। यो मासु झन् यस्तो मिठो भएको छ नि।
घाँस खाइन्छ, स्वास्थ्य बनाइन्छ, आँखा देखिन्छ।
घाँस नि धनियाँ है त्यो चाहिँ।
म दामीले खाउँ, काँचो धनियाँ खानु मासुहरूसँग साग।
आज हामी बस्तु भएको नि त, गाई बस्तु भएको होइन।
कहिले चाहिँ खानु मन लाग्छ? कहिले चाहिँ खानु मन लाग्छ? के हुन्छ र कुनै घरिघरि चाहिँ। साग सकियो, तरकारी पनि दामी भएछ नि। आफूले पकाउँदै आफूलाई यसो भन्ने मान्छे चाहिँ को होला?
अनि मिठोलाई मिठो त भन्नुपर्छ भने जसले भने पनि, होइन?
पकाउँदै हु भनिदिनु भएको हो। उसलाई चाहिँ कस्तो लाग्यो पनि?
मिठो छ। त्यो आधी आधी पकाएको थियो।
यता खराइदिइहालौँ है।
हुन्छ।
अहिले मात्रै डन्ठी परिसक्यो होला। अब एउटा खनियो, अब यति बाँकी छ।
खाँदै अब
खाना खान्छ कि के हो अझै?
म त नखाने पर्छ।
कसलाई माग्नु? कसलाई माग्नु?
खै।
कोही आउँदैन पनि यता।
अब मम्मी सुतिसक्नु भयो, भाइ पनि सुतिसक्यो।
अब म जान्छु।
के हुन्छ नि त हेर। खाना मिठो छ नि त है।
आउँदैन पनि यता।
अब मम्मी सुतिसक्नु भयो, भाइ पनि सुतिसक्यो।
अब म जान्छु।
के हुन्छ नि त हेर। खाना मिठो छ नि त है। गर्दैछ है, गर्दैछ।
खुट्टा गर्नु।
बेसी पाउनुहोस् कसलाई भने।
हड्डी टोक्छु कि म?
हँ?
हड्डी टोक्छु कि म भनेको? मासु देख्यौ?
मासु देख्यो? कहाँको मासु? कहाँ मासु त हड्डी भनेको।
जिउको मासु।
म त हड्डी त्यहीँ राखिदिएको। साइडमा देखिन्छ छैन तर। अगाइसक्यो। कस्तो मिठो छ मासु।
भात सक्यो।
खानु भ्याइदेऊ नि त।
खाँदिनँ है।
खानु नि।
जिउनु पर जानुपर्छ।
हुन्छ हो त। मन मारी मारी बस्नु भने त खानुपर्छ होइन? लिएर।
देखाउँछ किचन। अबे अबे।
जानु के हो त्यो काट्नु।
अनि भात लिन थोरै भात।
एउटा थालमा खाना ल्याए थोरै।
थोरै लिएर एक बज्दा बसिराख्नु।
खान्न, खाँदै गर्नु के हुँदैन हौ, त हाल्नु नि के हो त। ओइ, ग्रेभी पनि सक्यो हौ। खान्न, खाँदै गर्नु के हुँदैन हौ, त हाल्नु नि के हो त। ओइ, ग्रेभी पनि सक्यो हौ। पाद्नु आछै, यो पनि जान्छ, यो पनि जान्छ, पादिसकेर।
जाँदैन यो त।
जान्छ। नझर्ने यस्तो अलिकति पिरो हौ। नकाट्नु नकाट्नु यिनीहरू नै, किनभने अब मैले खाँदैछु नि त, अनि यो खाएको त खाइसकेको छु अरे।
साथीहरू, मोटाएर म भात नखानु पऱ्यो भनेको अब मनले मान्दैन, कसरी गर्नु थाहा छैन।
अब गर्नुपर्छ बिस्तारै।
अलिक काटिलेको त काम भयो।
पुरै टुकीको गीत बजिरहेछ, कस्तो छ तिमीलाई के छ खै के, त्यो गीत चलेर बजिरहेछ।
सुनिँदैन नि त।
अन्त त मैले भनेको त नि नसुने पनि।
कपडा दिन्छ। कपडा।
खानु लिनु गएको मान्छे हराइसक्यो हौ।
खाने पनि छैन।
ल।
खान्छु अब। भात थपेँ मैले साथीहरू।
कति?
खान्छु अलिकति। आज कस्तो मिठो भएको भात।
अँ।
ल।
ए राख्छ।
अलिअलि डढेछ नि, डढेछ कता कता, गिलो गिलो पनि भएछ भात। अलिकति जस्तै रहेछ।
भात अझै के कसरी बस्छ खानु बसेको?
अझ त्यो माथिको बसेको थिएँ।
चाहिँ
कसरी?
मभन्दा पनि धेरै फोहोरी हुँदैछ अहिले पादो कि आँखाले पनि झ्याउ गर्दैछ।
आयो अनि गयो।
यस्ता छ, आवाज पनि सुन्ने 50। मैले पारेको र तपाईँले पारेको। अटिरो छ। अगाडि। ल, मेरो पनि सकेछ।
म पनि नखाएँ। भात पनि ढिलो जस्तै छ साथीहरू, अलिकति गिलो भएछ।
हामी एउटा ठाउँमा पकाउँदा पनि कतै फुको कतै गिलो हुन्छ, हाम्रो त कला हो क्या, किनभने मम्मीलाई गिलो भनेर गिलो।
चाँडै खानुहुन्छ।
हामी साह्रो पकाएर आमालाई पनि साह्रै भयो।
त्यो चाहिँ दुई खालको भएछ।
सधैँ कराउनुहुन्थ्यो।
सँगै सक्यो।
सँगै हो फिनिस्ड मासु त। ओहो यस्तो भएछ। त्यतिखेर पनि लाग्दैन आफूलाई चाहिँ।
लाग्दैन नि त बिचरा बाले बिचरा।
म चाहिँ यहाँ बनाइसकेँ। कति ढिलो भात खानु पऱ्यो।
सबै।
म थपेर खाइसकेँ थिएँ।
कति खाला कति खाला।
आज हाम्रो ब्याकग्राउन्ड एउटा मिलेको छैन हौ साथीहरू।
यो लास्ट भएर होला यो हड्डीहरू गिजी गिजी भएको। मासु मैले पनि काटेको हड्डीहरू भएको छ क्या, झुटेको थियो। त्यहाँ गाउँमा मासु काटेको नि त, अनि गाउँमा काट्दा त अब काटिँदैन, अब उता दोकानमा उता चाहिँ काटिदिन्छ नि त मासु। अनि मैले काटेको थिएँ, झुटिएर हड्डी सबै हड्डी मुखमा पर।
आफूले काटेको, आफूले काटेको।
खासै काट्न आउँदैन नि त, अनि झुट्यो नि हड्डीले। खाना पनि सक्यो, सोही पताल सबै।
मैले झन् थपेर पनि खाइदिएँ।
अड्क्यो नि हौ भात त, धेरै फोको भएछ। अब चाउचाउ बाँकी छ अहिले। घाँटी गर्नु त मासु काटेर पनि। अब चाहिँ काँटा चलाउनुपर्छ। म जस्तो जान्नेको छ यहाँ।
अन्तिममा चाहिँ कसरी कस्तो सानो सुनिन्छ आयो।
मासु खाँदैछु।
कसो पनि कसरी पनि नानी सुन्दैन क्या त।
के गर्नु? ए सुनिछौ?
छ।
आहा खाएर यहाँ
त्यस्तो भयो। मैले थपेर खाएँ साथीहरू, अरू स्लाइडले खाँदैछु।
अब हामी मुकबाङ बनाउनु व्यस्त, अब सबैजना उता मेला मौसम गएको छ हौ।
व्यस्त
पुरै के अरे टुकीको गीत बजिरहेको छ, ऱ्याप ऱ्याप के ऱ्याप
ऱ्याप
आउँदैन पनि आफूलाई त।
साइडमा
भिटेन पनि आउँछ अरे, अनि यसो भिटेनलाई चाहिँ हेर्नु जानु भनेको के भयो के भयो है।
ला सरी, भिडियोलाई चाहिँ हेर्नु मन थियो। लास्टमा चाहिँ काँटा है साथीहरू फोहोर छ।
खाना खान्छु।
खानु सक्दैन।
अम्मान भयो नि त, खानु त पर्दैन एउटा दुइटा। यसो खारेको त मिठो हुन्छ नि त बोसो पनि, तर अब चाहिँ अमन भयो नि त। अहिले मेरोमा फर्मास फर्मास थियो हो तरकारीमा,
अँ मम्मीले नहालिदिएको।
सबै फर्मासो फर्मासो।
मैले बुझ्छु बुझ्छु भन्नुहुन्छ।
के गर्नु, उयो थियो नि त, फर्मासो थियो नि त, अब सबै काटेर हामीले बोसो।
के भन्दो रहेछ भन्छु नि। हात्ती भइसक्यो साथीहरू, हात्ती
भुँडी पड्किन आँटिसक्यो यता हात्ती
खै जस्तो छ।
हाम्रो बिजोक।
म सकेँ।
म सक्यो। ऊ
हड्काएर गर्छ। म सकेँ, मरेकै सकेँ साथीहरू।
म सक्छु अब।
हात खानु जस्तो छ।
के अरे?
अब फेरि हात खानु जस्तो छ भनेको।
के अरे?
अब फेरि हात खानु जस्तो छ भनेको।
अझै हामी त दुई घाँसको छ। थप्नु भए थोरै उब्रियो, अरू त केही छैन सबै।
हाम्रो खुवाइ खतरा नि।
त्यस्तो भएर त यस्तो ज्यान भएको छ त साथीहरू। आमा।
सक्दैन गर्नु। अरे कत्रो भयो कि बुढी, ठुस ठुस भयो।
झन् पानी खाएर।
पानी खाँदैन आमा, पानी खानु मलाई फेरि पानी। ल है, हामीले सबै खाइसक्यौँ होइन?
साथीहरू, हामीले सबै खाइसक्यौँ नि। एकचोटि सब टाक टुक लिएर पनि मैले त फेरि थपेर पनि
अब चाहिँ मैले ढ्याउ गर्ने पाला।
खाइसकेँ उसले। त्यही हो साथीहरू। आफ्नो साथीहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, मन पराइदिनु होला। हामीले त खासै अब त्यति धेरै बोल्नु पनि आउँदैन। महिनामा एकचोटि एउटा भिडियो लिएर आउँछौँ। अनि
लास्टमा पिरो भयो।
अन्तिममा अनि सबैजना साथीहरूले हाम्रो भिडियोहरू इन्जोय चाहिँ गरिदिनु होला है। नराम्रो भए पनि राम्रो छ भनेर इन्जोय गरिदिनु होला। अनि टक्कसक्कले भिडियो हेर्दा हेर्दै आइपुग्नु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। सपोर्ट हाम्रो तपाईँहरूको धेरै चाहिएको छ साथीहरू, माया गरिदिनु होला है। नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला होइन भन्दै आजको भिडियो हामी यहीँ समाप्त एन्ड इन्डिङ गर्न चाहन्छौँ भन्दै लास्टमा के भन्नुपर्छ?
समाप्त। के भन्नुपर्छ?
Like,
subscribe, comment, share
share गरिदिनु होला। यो चाहिँ उल्टो भयो है साथीहरू। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर भन्नुपर्ने, उसले भन्नु होला।
त्यही हो।
ठिक छ, तपाईँहरू बुझिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जे भए पनि गरिदिनु होला।
भन्दै आजको भिडियो चाहिँ हामी इन्डिङ गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।
वाचिङ the video साथीहरू, बाई।